रवि लामिछाने त अभियुक्त हुन् क्या, के भन्छ अपराधी होइन, अभियुक्त हुन्। केही दिन अगाडिसम्म उनी आरोपित मात्र थिए, उनको अभियोजन समेत दर्ता भएको थिएन।
हजुर। हजुर।
अहिले उनी विरुद्धमा सरकारी वकिलले प्रमाण लिएर केही प्रमाणहरू जम्मा गरेर, हुनसक्छ त्यो प्रमाण हुन पनि सक्छ, नहुन पनि सक्छ, कसैले बनाइएको आर्टिफिसियल प्रमाण पनि हुनसक्छ।
हजुर।
त्यो प्रमाणको आधारमा सरकारी वकिलले कास्की जिल्ला अदालतमा उजुरी दर्ता गरेको छ, अभियोजन दर्ता गरेको छ। त्यो अभियोजनको आधारलाई आधार मानेर, अभियोजनलाई आधार मानेर हामीले के चाहिँ भन्न सक्छौँ भने रवि लामिछाने अपराधी होइनन्, बरु अभियुक्त हुन्।
हजुर।
रवि लामिछाने अपराधी होइनन्, अभियुक्त मात्रै हुन् क्या।
हजुर।
अहिले नै उनलाई अपराधी भनेर ए यो चाहिँ फटा हो, सहकारी ठग नै हो भनेर भन्न पाइँदैन। जसरी गगन थापाले भन्नुभयो, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो, यो चाहिँ पाइँदैन।
हजुर।
कि उहाँलाई थाहा छ कि उहाँ न्यायाधीश हो, उहाँ दोषी नै हुन्छ भन्ने कि चाहिँ उहाँले दबाब दिएर जसरी पनि उनी दोषी नै भएर आउँछन्, ठग नै भनेर प्रमाणित हुन्छ भन्ने उहाँलाई आत्मविश्वास हुन पर्यो, थाहा हुन पर्यो।
हजुर।
होइन भने अदालतको बेन्चमा बहस भइराखेको छ, कसरी चाहिँ उहाँले ठग भन्न मिल्छ होइन? त्यस्तो हो भने त यहाँ विभिन्न व्यक्तिलाई विभिन्न किसिमको आरोप लागेको छ नि त होइन।
हजुर।
अब गगन थापालाई बाख्राको आरोप लागेको छ, बाख्रा पालनको नाममा ठगी गरेको आरोप लागेको छ, अब उहाँलाई पनि त ठग भनिदिने होला नि त, आरोपै लगाएर हुने हो भने त। आफ्नो प्रतिद्वन्द्वी भएर आएको राजनीतिक दलको नेता रवि लामिछाने, एउटा मिडियाको सञ्चालक, त्यो पैसा त्यही मिडियामा आएर अब चलाउनु भयो।
हजुर।
अब त्यहाँनिर 16,000 भन्दा बढी बचतकर्ताहरू भनेर भनिएको छ, त्यो 16,000 बचतकर्ता मध्ये एकजना होइन, 5जना 6जना छ, 10जना पनि त रवि लामिछाने हुन सक्ने सम्भावना रह्यो नि त होइन।
हजुर।
त्यो नाम त्यो थर मिल्ने रवि लामिछाने त थुप्रै हुन सक्ने भयो नि त। त्यो ढङ्गबाट अनुसन्धान नगरेर यो रवि लामिछानेलाई मात्रै उ गर्दै गर्दाखेरि यो चाहिँ अलिकति न्यायोचित भएन। रवि लामिछानेका समर्थकहरूले भनिराखेको चाहिँ यो हो।
हजुर।
त्यसैले रवि लामिछाने यो आधारलाई हेर्दै गर्दाखेरि चाहिँ रवि लामिछानेले धरौटी पाउने सम्भावना प्रबल छ। सरकार पक्षबाट भनौँ अथवा जाहेरवाला पक्षबाट गएका वकिलहरूले पनि यही कुरालाई दाबी गर्नुभयो भन्ने मैले सुने। रवि छुट्यो भने त यिनी त भिआइपी हुन्, जे पनि हुनसक्छ भन्ने ढङ्गबाट व्याख्या गर्यो भन्ने कुराहरू पनि सुने मैले। तर मलाई चाहिँ रवि लामिछानेले धरौटी पाउने सम्भावना म चाहिँ एकदम व्यापक देख्छु, किनभने उनको नाम एउटा मिल्दैमा कसैलाई दोषी भन्न सकिने अवस्था रहेन।
हजुर।
म जस्तै सुमन श्रेष्ठ मिडिया क्षेत्रमै है, म जस्तो सुमन श्रेष्ठ 10 जनाभन्दा बढी हुनुहुन्छ सुमन नाम गरेका व्यक्ति होइन।
हजुर।
अब कोही एकजना सुमनले गल्ती गर्यो भन्दैमा मलाई आएर समात्न मिलेन नि त।
हजुर। यति बेला हामीसँग समसामयिक विषयमा कुरा गर्नको निम्ति सञ्चारकर्मी सुमन श्रेष्ठ हुनुहुन्छ। सुमनजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यति बेला रवि लामिछाने जो छुट्नुहुन्छ भनेर रासोपाका निकट व्यक्तिहरू फुलमालासहित पोखरा पुगेका छन्। के छ रवि लामिछाने छुट्ने सम्भावना कतिको छ?
रवि लामिछाने छुट्छन् भनेर चाहिँ यति बेला सबै विश्लेषकहरूले लामो समयदेखि भनिराखेको अवस्था हो।
हजुर।
अब तथ्य के छ, प्रमाण के छ, त्यो अदालतले केही दिनमा केलाएर उनलाई धरौटी दिने नदिने एउटा निर्णय गर्ला। तपाईँले भन्नुभएको जस्तै मैले पनि सामाजिक सञ्जालमा देखिराखेको छु, परिवारका निकट व्यक्तिहरू, पार्टीका केही पदाधिकारीहरूसँग, मैले चिनजान भएको व्यक्तिहरूसँग पनि कुराकानी हुँदै गर्दा अधिकांश चाहिँ पोखरा पुगिसक्नु भएको अवस्था देखियो।
हजुर। हजुर।
रवि लामिछाने छुट्छन् भनेर उत्साह पनि देखिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थकहरूमा।
हजुर।
अब विशेष गरी रवि लामिछानेको विरुद्धमा बहस गरिराखेकाहरूको यति बेला स्वतःस्वभाव गर्नेदेखि लिएर रवि लामिछाने छुट्छन् भनेर माहौल बनाउने सम्म अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू देखिएको छ।
हजुर।
हजुरले भन्नुभएको छ रवि लामिछाने छुटिहाल्ने हो त भन्ने प्रश्नमा मैले पनि सबैजना पोखरा पुगेको देखेर मैले पनि यो जिज्ञासा केही व्यक्तिहरूसँग राखेँ।
हजुर।
विशेष गरी पोखरामै रहनुभएको उहाँका परिवारका केही व्यक्तिहरूसँग मैले कुराकानी गरेँ यो अन्तर्वार्तामा बस्नभन्दा अगाडि, केही समय अगाडि मात्रै।
हजुर। के भन्नुभयो त उहाँको नजिकको व्यक्तिहरूले छुट्छ आज भोलि नै भन्नुभयो त?
म भन्दैछु, परिवारले चाहिँ के भन्दै हुनुहुन्छ भने
हजुर।
अहिले भर्खरै मात्र थुन्चेक बहस सुरु भएको छ। केही दिन अगाडिसम्म प्रतिवादी के वादी पक्षबाट सरकारी वकिलहरू र जाहेरवालाको तर्फबाट बहस पैरवी भइराखेको अवस्था थियो।
हजुर।
अहिले भर्खरै मात्र थुन्चेक बहस सुरु भएको छ। त्यसमा रवि लामिछानेका पक्षधरका वकिलहरूले आफ्ना राय कानुनका पाटो पक्षहरूलाई केलाउने प्रयास भइराखेको छ। हामीले सुनिराखेकै हो, 50 भन्दा बढी विद्वान अधिवक्ताहरूले रवि लामिछानेको पक्षमा बहस गर्नको निम्ति वकालतनामा हालेका छन्। त्यसबाट पनि कम्तीमा पनि एक दर्जन जति वकिलहरूले चाहिँ रवि लामिछानेको पक्षमा बहस गर्नेछन्। त्यसको निम्ति अझै 3 या 4 दिन लाग्ने कुरा उहाँले बताउनु भएको छ।
हजुर।
अब उहाँहरूको रवि लामिछानेको पक्षका वकिलहरूले आफ्ना कुरा राखिसकेपछि फेरि सरकारी वकिलले त्यसलाई खण्डन गर्ने, अब आफ्ना कुराहरू फेरि उ गर्ने कुराहरू रहला।
हजुर।
त्यसमा सम्मानित न्यायालयले एउटा फैसला दिने कुरा रहन्छ। त्यो हुनाले पारिवारिक स्रोतको कुरा चाहिँ के छ भने बुधबार साँझभन्दा अगाडि रवि लामिछाने छुट्ने सम्भावना एकदमै न्यून छ।
हजुर
सम्भवतः बिहिबार रवि लामिछानेको मुद्दामा एउटा आदेश आउला, धरोटीमा छुट्ला भन्ने ढङ्गबाट उहाँले मलाई त्यो बताइराख्नु भएको छ। त्यो हुनाले रवि लामिछाने आज नै छुट्छन् अथवा भरे नै छुट्छन् भनेर प्रचार गर्नु यो चाहिँ अलि अनर्गल प्रचार हो, त्यो सम्भावना छैन भनेर मलाई चाहिँ उहाँले त्यो जानकारी दिनुभएको छ।
हजुर। तर उहाँका समर्थकहरू त यति बेला सबै पोखरा पुगिसकेका छन् त, छुट्छ नै भनेर।
त्यो उत्साह हो, आफ्नो नेताप्रतिको प्रेम हो, स्वाभाविक हो नि यो त।
हजुर
आफ्नो नेता अब यति लामो समयदेखि हिरासतमा थिए, अब उहाँमाथि राजनीतिक प्रतिशोध भयो, अन्याय भयो, उहाँलाई ज्यान समेतको खतरा भयो भनेर भनिरहँदा अब उनी छुट्ने भए भनेपछि स्वाभाविक ढङ्गबाट त्यो पार्टी निकट व्यक्तिहरू, रवि लामिछानेलाई मन पराउने माया गर्ने व्यक्तिहरू पोखरा पुग्नु स्वाभाविक नै हो।
हजुर हजुर
यसलाई त्यति ठुलो ढङ्गबाट लिन हुन, उहाँहरू पुग्नुभयो भन्दैमा अदालतले समर्थकहरू चाहिँ लिन आइसके छोडिदिइहाल्नुपर्छ भन्ने ढङ्गबाट रविलाई छोडिहाल्ने अवस्था पनि बन्दैन।
हजुर। सुरुवातमा त पुसको 5 भित्रमा अभियोजन गर्नुपर्ने भनिएको थियो र त्यति बेला अभियोजन दर्ता भयो पनि हैन, तर विगत 15 दिनभन्दा लामो समयदेखि चाहिँ अदालतमा बहस चलिरहेको छ।
हजुर,
यति 15 दिनभन्दा बढी समय बहस हुँदा पनि अझै बहस सकिएको छैन। कति चाहिँ लामो बहस र किन यसरी गरेको होला, किन बहस नसकिएको होला, तपाईँलाई के लाग्छ?
होइन यस्तो हो, तपाईँले भन्नुभयो जस्तै गत असोजको 6 गते रवि लामिछानेका समर्थक पूर्व डिआइजी छविलाल बन्जाडे जोशी पक्राउ परे।
हजुर
त्यो दिनदेखि दिन गन्ती गर्दै गर्दा रवि लामिछाने पनि त्यही केसमा पक्राउ परेको भएर त्यो डेट मिलान गरियो।
हजुर
रवि लामिछाने सहितका प्रतिवादीहरूलाई जुन जुन यो सूर्यदर्शन सहकारीको केसमा पक्राउ परेका थिए उनीहरूलाई 90 दिनभित्रमा मुद्दा दर्ता गर्नुपर्ने, अभियोजन दर्ता गर्नुपर्ने प्रहरीसँग बाध्यात्मक परिस्थिति थियो। त्यो हुँदै गर्दा पुसको 5 गतेभित्रमा अभियोजन दर्ता गरिहाल्न पर्ने अवस्था थियो।
हजुर हजुर
कार्तिकको 2 गते रवि लामिछाने पनि पक्राउ परे। त्यो हुनाले कार्तिकको 5 गतेभन्दा अगाडि नै प्रहरीले आफ्नो रायसहितको प्रतिवेदन सरकारी वकिललाई बुझायो।
हजुर
सरकारी वकिलले पनि त्यो 5 गतेको आसपासमै अदालतमा अभियोजन दर्ता गरायो, ठुलो बिगो दाबीसहित अभियोजन दर्ता गरायो।
हजुर
अब यो अलिकति प्रक्रिया हेर्दै गर्दाखेरि लामो भएको जस्तो देखियो, तर धेरैजनाले यसलाई विभिन्न ढङ्गबाट व्याख्या गरे होला, विश्लेषण गरे होला, तर यो स्वाभाविक प्रक्रिया हो।
हजुर
किनभने रवि लामिछानेको केसमा रवि मात्रै होइन, रवि लामिछानेको यो मुद्दामा जुन सहकारी ठगी प्रकरण भनौँ अथवा सूर्यदर्शन सहकारीको ठगी प्रकरणमा मात्रै पनि 40 भन्दा बढी अभियुक्तहरू हुनुहुन्छ।
हजुर
सबैका आफ्ना आफ्नै वकिलहरू छन्। छविलाल बन्जाडे जोशीका छुट्टै वकिल छन्, उसको तर्फबाट बयान गर्ने, के भन्छ बहस गर्ने, रवि लामिछानेको छुट्टै होला, लीला पछाइको छुट्टै वकिलहरू छ।
हजुर
अरू पक्राउ परेका ती 40 भन्दा बढी व्यक्तिहरूको आफ्ना वकिलहरू छन्, आफ्ना तर्क त्यहाँ प्रस्तुत हुन्छ।
हजुर
त्यसै गरी प्रतिवादीको तर्फबाट आफ्ना वकिलहरूले बहस गरिरहँदा वादीको तर्फबाट पनि त रहन्छ नि, आरोप जाहेरवाला सहकारी पीडितहरूको तर्फबाट पनि थुप्रै वकिलहरू हुनुहुन्छ।
हजुर हजुर
त्यसै गरी अब यसमा सरकारवादी मुद्दा पनि रह्यो होइन, यो सम्पत्ति शुद्धिकरणको मुद्दा रहेको हुनाले, सरकारवादी मुद्दा रहेको हुनाले सरकारी वकिलले पनि यसमा बहस गर्ने भयो। त्यो हुनाले यसमा धेरै वकिलहरूको राय सुन्न पर्ने, उनीहरूका कुराहरू, तथ्यहरू, प्रमाणहरू, कानुनका नजिरहरू, कानुनका धारा उपधाराहरू हेर्न पर्ने अवस्था रह्यो।
हजुर
त्यो हुनाले पनि स्वभावैले यो प्रक्रिया आवश्यकताभन्दा अलिकति लामो भएको चाहिँ पक्का हो। अब मैले पाएको सूचना अनुसार चाहिँ गत शुक्रबारसम्ममा वादी पक्षका भनौँ अथवा जाहेरवाल पक्षका वकिलहरूको बयान लगभग सकिएको छ।
हजुर।
अब चाहिँ रवि लामिछानेका पक्षका वकिलहरूले बयान गर्नेछन्। त्यो हुनाले चाहिँ अब रवि लामिछानेका पक्षका वकिलहरूले बयान गर्दै गर्दाखेरि चाहिँ अब त्यो हुनाले अलिकति छोटिन सक्ने सम्भावना छ। त्यही भएर मैले अघि पनि भने बुधबार अथवा बिहिबारसम्ममा एउटा निर्णय आउँछ भनेर उहाँको पारिवारिक स्रोतले मलाई बताउनु भएको छ।
के जुन ढङ्गबाट अदालती प्रक्रिया भयो र बहस अहिले चलिरहेको छ, रविले धरोटी पाउलान् त यो बहस अनुसार हेर्दाखेरि?
अब ठ्याक्कै भन्नुपर्दा मैले पनि अदालतभित्र बेन्चमा गएर सुनेको छैन होइन, अथवा भनौँ इजलासमा गएर मैले प्रत्यक्ष रूपले सुनेका छैन।
हजुर
अब हामीलाई प्राप्त भएको सूचनाहरू, हामीले समाचारहरू बनाउँदै गर्दाखेरि आएका तथ्यहरू, पारिवारिक स्रोतले बताएका कुराहरू, सामाजिक सञ्जालमा आएका तथ्यहरू, रवि लामिछानेका वकिलहरूले अथवा त्यहाँ बहस गरिराखेका व्यक्तिहरूले बताएका कुराहरूलाई नै हामीले स्रोत मान्ने हो। उहाँहरूको केही कुराहरू रहँदै गर्दाखेरि, कानुनका केही पाटाहरूलाई हेर्दै गर्दाखेरि चाहिँ रवि लामिछाने धरोटीमा छुट्ने सम्भावना प्रबल छ। किनभने रवि लामिछानेलाई सहकारी ठग भन्नको निम्ति सहकारीमा उनको हस्ताक्षर भेटिएको छैन।
हजुर हजुर
अब चेकका कुराहरू आएको थियो, चेकमा हस्ताक्षर गरेको रवि लामिछानेले भन्ने कुरा आएको थियो।
अब प्रहरीकै फोरेन्सिकले चाहिँ त्यो हस्ताक्षर पनि फर्जी हो, रवि लामिछानेले होइन, अरू कसैले रवि लामिछानेको के भन्छ हस्ताक्षरको कपी गरेको रहेछ भनेर प्रहरीको फोरेन्सिक ल्याबले प्रमाणित गरिसकेको अवस्था छ। त्यो हुनाले अब सहकारीमा देखिएका नामहरू, रवि लामिछाने भन्ने नाम जुन पाँचवटै सहकारीमा देखिएको थियो, त्यो रवि लामिछाने यही रवि लामिछाने हो भनेर प्रमाणित गर्न सक्ने आधार छैन।
हजुर।
किनभने यही रवि लामिछाने हुनको निम्ति सुन्नुहोस् न, अर्कै हुन सक्छ, अर्कै हुन सक्छ।
त्यसो भए अर्कै उहाँ नभएर अर्कै रवि लामिछाने रहेछ।
किनभने एउटा कुरा किन उहाँलाई आरोपी बनायो भने रवि लामिछाने भन्ने व्यक्तिको नाममा ऋण देखियो, ऋण कोष र गोर्खा मिडिया नेटवर्कमा आयो र यही रवि लामिछानेले हस्ताक्षर गर्यो।
हजुर।
त्यही भएर सरकार पक्षका वकिलहरूको चाहिँ के तर्क रह्यो भने त्यो रवि लामिछाने चाहिँ यही हो, किनभने हस्ताक्षर गरेर यसैले चलाएको हो नि भन्ने ढङ्गबाट भयो। त्यो प्रमाणित हुनको निम्ति चाहिँ के हुनु पर्यो भने सहकारीले यत्तिकै ऋण दिँदैन।
हो।
सहकारीबाट ऋण लिएको हामीले पनि कतिचोटि ऋण लिएका छौँ।
हजुर।
यही मिडिया सञ्चालन गर्नको निम्ति पनि हामीले ऋण लिन गर्दाखेरि मैले मेरो व्यवसाय दर्ताको प्रमाणपत्र लिएर जान्छु, त्यहाँनिर मैले हस्ताक्षर गर्छु, मेरो अभिभावकहरूले अथवा साक्षीले हस्ताक्षर गरेको हुन्छ, मेरो नागरिकता प्रयोग भएको हुन्छ, मेरो यो संसारमा कसैसँग नमिल्ने यो औँठाको छाप त्यहाँ लगाएको हुन्छु, मेरो नागरिकता, मेरो तीन पुस्ते विवरण मैले त्यहाँ उ गरेको हुन्छु, ऋण माग गर्नको निम्ति मैले हस्ताक्षर गरेको हुन्छु, ल्याप्चे लगाएको हुन्छु।
हजुर। हजुर।
त्यो कुनै पनि कुराहरू चाहिँ रवि लामिछानेको भेटिएको छैन। यो चाहिँ मैले भनेको होइन, सूर्यबहादुर थापा जो संसदीय विशेष छानबिन समितिको सभापति हुनुहुन्थ्यो उहाँले नै विभिन्न मिडियामा बोल्दै हिँड्नु भएको छ। त्यो हुनाले त्यो नदेखिएपछि रवि लामिछाने भन्ने व्यक्ति त यो संसारमा कति छन् कति छन् नि। यही गोर्खा मिडिया नेटवर्कको रवि लामिछाने अथवा पूर्व गृहमन्त्री रवि लामिछाने मात्रै यो संसारमा भन्न त व्याख्या गर्न मिलेन, अदालतले त त्यो कुरालाई मान्दैन।
त्यसो भएदेखि अर्को रवि लामिछानेलाई खोज्नु पर्ने नि त, किन सुस्त रहे त?
हो, अहिले मुख्य समस्या नै यहीँ भइराखेको छ। त्यो रवि लामिछाने को हो त? पोखरामा पोखराकै ठेगाना छ, बुटोलमा बुटोल 11 भनेर ठेगाना राखिएको छ। बुटोल 11 को रवि लामिछाने को हो त भन्न पो खोज्नु पर्ने त होइन। अब सजिलो चाहिँ के भयो भने यहाँनिर सरकारमा आफ्नो प्रतिद्वन्द्वी भएर आएको राजनीतिक दलको नेता रवि लामिछाने, एउटा मिडियाको सञ्चालक, त्यो पैसा त्यही मिडियामा आएर अब चलाउनु भयो।
हो नि। हजुर।
अब त्यहाँनिर 16,000 भन्दा बढी बचतकर्ताहरू भनेर भनिएको छ। त्यो 16,000 बचतकर्ता मध्ये एकजना होइन, 5जना 6जना छ, 10जना पनि त रवि लामिछाने हुन सक्ने सम्भावना रह्यो नि त होइन।
हजुर।
त्यो नाम त्यो थर मिल्ने रवि लामिछाने त थुप्रै हुन सक्ने भयो नि त। त्यो ढङ्गबाट अनुसन्धान नगरेर यो रवि लामिछानेलाई मात्रै उ गर्दै गर्दाखेरि यो चाहिँ अलिकति न्यायोचित भएन। रवि लामिछानेका समर्थकहरूले भनिराखेको चाहिँ यो हो।
हजुर।
त्यसैले रवि लामिछाने यो आधारलाई हेर्दै गर्दाखेरि चाहिँ रवि लामिछानेले धरौटी पाउने सम्भावना प्रबल छ। सरकार पक्षबाट भनौँ अथवा जाहेरवाला पक्षबाट गएका वकिलहरूले पनि यही कुरालाई दाबी गर्नुभयो भन्ने मैले सुने। रवि छुट्यो भने त यिनी त भिआइपी हुन्, जे पनि हुनसक्छ भन्ने ढङ्गबाट व्याख्या गर्यो भन्ने कुराहरू पनि सुने मैले। तर मलाई चाहिँ रवि लामिछानेले धरौटी पाउने सम्भावना म चाहिँ एकदम व्यापक देख्छु, किनभने उनको नाम एउटा मिल्दैमा कसैलाई दोषी भन्न सकिने अवस्था रहेन।
हजुर।
म जस्तै सुमन श्रेष्ठ मिडिया क्षेत्रमै है, म जस्तो सुमन श्रेष्ठ 10 जनाभन्दा बढी हुनुहुन्छ सुमन नाम गरेका व्यक्ति होइन।
हजुर।
अब कोही एकजना सुमनले गल्ती गर्यो भन्दैमा मलाई आएर समात्न मिलेन नि त, उसको पहिचान गर्नु पर्यो, को हो के हो सबै ढङ्गबाट पहिचान गर्नु पर्यो नि त।
हजुर।
त्यो हुनाले रवि लामिछाने नाम देखेकै भरमा त्यो दोषी प्रमाणित गर्न सकिएन। चेकका कुराहरू, हस्ताक्षरका कुराहरू जुन आयो त्यो चाहिँ रवि लामिछानेको होइन, त्यो चाहिँ फर्जी हस्ताक्षर हो, फेक हस्ताक्षर, कसैले नक्कली हस्ताक्षर गरेको भनेर प्रहरीले नै प्रमाणित गरिसकेको हुनाले रवि लामिछानेले धरौटी पाउने सम्भावना अझ बढेको छ।
हजुर।
मैले त त्यो स्पष्ट देखेको छु।
यति बेला धेरैले रविलाई भगवानको रूपमा हेरिरहेका छन् र हेर्छन् पनि, र धेरैले रविलाई चाहिँ अपराधीकरण गर्दैछन् कि खासमा तपाईँको नजरमा चाहिँ रवि लामिछाने चाहिँ अपराधी हुन् कि भगवान हुन्, के लाग्छ?
हजुर। अनि सिधा भन्नुपर्दा, एक शब्दमा भन्नुपर्दा रवि लामिछाने न भगवान न अपराधी, किनभने कोही मान्छे भगवान हुन सक्दैन क्या।
हजुर। हो, एकदम।
एउटा धर्मशास्त्र बाइबलमा के लेखेको छ भने सबैले पाप गरेका छन् र परमेश्वरको ईश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् भन्छ। मानिस जन्मदै पाप लिएर जन्मन्छ क्या, स्वभावैले पापी हुन्छ, उसले नजानिदो ढङ्गबाट हजारौँ गल्ती भुलहरू गरेको हुन्छ र गल्ती गर्ने प्राणी चाहिँ ईश्वर हुन सक्दैन, भगवान हुन सक्दैन।
हो।
रवि लामिछानेजी पनि दुधले धोएको चोखो पवित्र कुनै गल्ती नगरेको व्यक्ति होइन। उनको जीवनमा धेरैवटा उनले नथाहा पाउँदा नथाहा पाउँदै पनि त गल्ती भएका होलान्, अपराधहरू भएका होलान्, कहीँ कतै कसैको मन दुखेको होला।
हजुर।
त्यो हुनाले उहाँलाई भगवान भनिहाल्नुपर्ने, ईश्वरीकरण गरिहाल्नुपर्ने अवस्था देख्दिनँ। र अर्को कुरा मैले भने अपराधी पनि होइनन् अहिलेको अवस्थामा। अपराधी हुनको निम्ति अदालतले फैसला गरेर उनलाई अपराधी हो भनेर साबित गर्नु पर्यो।
हजुर।
अदालतले पनि एउटा अदालतले गरेर भएन, तिनै तहको अदालतले, जिल्ला अदालतले त्यो भएन भने फेरि पुनरावेदन गरिन्छ, पुनरावेदनको उच्च अदालतले, उच्च अदालतमा पनि चित्त बुझेन भने सर्वोच्चमा गएपछि सर्वोच्चले पनि दोषी साबित, तिनै तहका अदालतले दोषी साबित गर्यो भने बल्ल कोही व्यक्तिलाई अपराधी भन्न मिल्छ।
हजुर। हजुर। अपराधी भन्न मिल्छ। हजुर।
नत्र भने एउटा अदालतले दोषी साबित गर्दैमा पनि उसलाई अपराधी भनिहाल्न मिल्दैन, किनभने उसले उच्च अदालतमा अपिल गर्न पाउने आधारहरू छन्। त्यो हुनाले अहिले नै रवि लामिछाने त अभियुक्त हुन् क्या, के भन्छ, अपराधी होइन, अभियुक्त हुन्। केही दिन अगाडिसम्म उनी आरोपित मात्र थिए, उनको अभियोजन समेत दर्ता भएको थिएन।
हजुर। हजुर।
अहिले उनी विरुद्धमा सरकारी वकिलले प्रमाण लिएर, केही प्रमाणहरू जम्मा गरेर, हुनसक्छ त्यो प्रमाण हुन पनि सक्छ, नहुन पनि सक्छ, कसैले बनाइएको आर्टिफिसियल प्रमाण पनि हुनसक्छ।
हजुर।
त्यो प्रमाणको आधारमा सरकारी वकिलले कास्की जिल्ला अदालतमा उजुरी दर्ता गरेको छ, अभियोजन दर्ता गरेको छ। त्यो अभियोजनको आधारलाई आधार मानेर, अभियोजनलाई आधार मानेर हामीले के चाहिँ भन्न सक्छौँ भने रवि लामिछाने अपराधी होइनन्, बरु अभियुक्त हुन्।
हजुर।
रवि लामिछाने अपराधी होइनन्, अभियुक्त मात्रै हुन् क्या।
हजुर।
अहिले नै उनलाई अपराधी भनेर ए यो चाहिँ फटा हो, सहकारी ठग नै हो भनेर भन्न पाइँदैन। जसरी गगन थापाले भन्नुभयो, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो, यो चाहिँ पाइँदैन।
हजुर।
कि उहाँलाई थाहा छ कि उहाँ न्यायाधीश हो, उहाँ दोषी नै हुन्छ भन्ने कि चाहिँ उहाँले दबाब दिएर जसरी पनि उनी दोषी नै भएर आउँछन्, ठग नै भनेर प्रमाणित हुन्छ भन्ने उहाँलाई आत्मविश्वास हुन पर्यो, थाहा हुन पर्यो।
हजुर।
होइन भने अदालतको बेन्चमा बहस भइराखेको छ, कसरी चाहिँ उहाँले ठग भन्न मिल्छ होइन? त्यस्तो हो भने त यहाँ विभिन्न व्यक्तिलाई विभिन्न किसिमको आरोप लागेको छ नि त होइन?
हजुर।
अब गगन थापालाई बाख्राको आरोप लागेको छ, बाख्रा पालनको नाममा ठगी गरेको आरोप लागेको छ, अब उहाँलाई पनि त ठग भनिदिने होला नि त, आरोपै लगाएर भन्ने हो भने त। अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई अब कम्बोडियाको केसहरूको विषयमा आरोप लाग्यो, त्यसै गरी गिरिबन्धु टी स्टेटको जग्गा हिनामिनामा आरोप लाग्यो। त्यो भन्दैमा अदालतले प्रमाणित त गर्नु पर्यो नि। केही प्रमाण छैन, तथ्य छैन, कसैले भनिदियो, आरोप लगाइदियो भन्दैमा मैले अब प्रधानमन्त्रीज्यूलाई यो चाहिँ ठग हो, फटा हो भन्न मिल्यो त? मिलेन नि।
अहिले यसो हेर्दाखेरि त अदालतभन्दा माथि चाहिँ व्यक्तिहरू देखियो क्या, हैन?
यो चाहिँ हो। अहिले एउटा समस्या के छ भने हामी नेपालीहरूमा सिधासिधी भन्नुपर्दा यो मिडिया भित्रका सिन्डिकेसनहरू र सामाजिक सञ्जालको दुरुपयोगले गर्दा पनि होला, सत्य कुरालाई स्वीकार्ने जमात निकै कम छ।
हजुर। एकदम।
सत्य कुरा बाहिर आउनभन्दा अगाडि नै अदालतलाई प्रभावित हुने गरी यहाँ बयानहरू सामाजिक सञ्जालबाटै हुन्छन्, सामाजिक सञ्जालबाटै न्याय प्रक्रिया अगाडि बढाइन्छ, सामाजिक सञ्जालबाटै निर्णय पनि हुन्छ, आदेश पनि हुन्छ।
हो, एकदम।
अब सामाजिक सञ्जाललाई हेर्ने हो भने त रवि लामिछाने अस्ति नै निर्दोष भएर निक्लिसके सामाजिक सञ्जाललाई हेर्दै गर्दाखेरि होइन?
हो,
किनभने यहाँ सामाजिक सञ्जालमा रवि लामिछानेका समर्थकहरू पनि एकदम हतार गरेर रवि लामिछानेलाई देवत्वकरण गर्ने बाटोमा जुन लाग्नु भएको छ, यो पनि गलत हो है।
हजुर।
फेरि रवि लामिछाने भोलि छुट्लान्, मलाई पनि लाग्छ उनी दोषी होइन, नहोस् पनि। यदि उनी दोषी साबित भए भने भोलि वैकल्पिक राजनीति, युवा पुस्ता राजनीतिमा आउने बाटो नै बन्द हुन्छ। त्यो हुनाले रवि लामिछाने दोषी नहोस् मेरो पनि कामना छ, ईश्वरसँग प्रार्थना छ, रवि लामिछानेले धरोटी पाओस् मेरो पनि शुभकामना छ। तर त्यो भन्दैमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले, कार्यकर्ताहरूले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले रवि लामिछानेलाई देवत्वकरण पनि गरिहाल्न हुन्न।
हजुर।
जहाँ चाप्लुसी बढी हुन्छ त्यहाँनिर नेताहरू बिग्रिने चान्सेस धेरै हुन्छ क्या।
हो,
यो इतिहास हो क्या।
हजुर।
यो 2064तिर माओवादी वार्तामा आउँदै गर्दाखेरि रवि लामिछानेको के क्रेज थियो र? प्रचण्डको त्योभन्दा हजारौँ गुणा बढीमा क्रेज थियो क्या।
हजुर।
अहिले रवि लामिछाने निक्लिएको ठाउँमा केही हजार व्यक्तिहरू जम्मा हुन्छन्, त्यति बेला प्रचण्डलाई हेर्नको निम्ति, उनी कस्तो रहेछन् देख्नको निम्ति पनि 25,000 30,000 मान्छे जम्मा भएको थियो क्या काठमाडौँमा मात्रै, शान्ति प्रक्रियाभन्दा पछि। त्यो हुनाले त्यो किसिमको ऊ त आज बिग्रिएर पतनको बाटोमा छ माओवादी भन्ने आरोप लाग्छ है। त्यो पतनको बाटोमा छ छैन त्यो छुट्टै कुरा हो, आरोप लाग्छ। काङ्ग्रेसको पनि हिजो त्यस्तै थियो नि त, त्यो किसिमको उभार क्रेज थियो।
हजुर। हजुर।
के भन्छ, काङ्ग्रेसका नेताहरू भन्नु बित्तिकै मान्छेले खुट्टै धोइदिइहाल्ने, खुट्टाको पानी नै खान तयार हुने, हिजो त्यही होइन त, मदन भण्डारीकोमा त्यस्तै थियो। तर के भने त्यो आवश्यकताभन्दा बढी समर्थन भएको हुनाले, त्यहाँभित्र आलोचना नभएको हुनाले उनीहरू बिग्रे नि त।
हजुर।
यदि रवि लामिछाने बिग्रियो भने नि म सिधासिधी भनिदिन्छु, यदि भोलि रवि लामिछाने बिग्रिए भने, उनी भ्रष्ट भयो भने त्यसको दोष चाहिँ रवि लामिछानेलाई होइन, रवि लामिछानेका समर्थकहरूलाई लाग्छ क्या।
हजुर।
किनभने कुनै पनि ठाउँमा चेक एन्ड ब्यालेन्स हुनपर्छ क्या।
हजुर।
गल्ती गर्छ भने त्यहाँ आलोचना पनि हुनुपर्छ, आत्मआलोचना नै हुन पर्यो। नेताहरूले आफैले आत्मआलोचना गर्नु पर्यो, म बिग्रिएँ कि भनेर हेर्न पनि पर्यो। र जनताहरूले गल्ती गरेको ठाउँमा यो यहाँनिर चाहिँ गल्ती गर्यो है भनेर आलोचना नै गरिदिनु पर्यो क्या।
हजुर। ओहो।
अहिले चाहिँ रवि लामिछानेका समर्थकहरू के गर्दैछन् भने यो अलिकति गलत हो होइन, अलिकति रवि लामिछानेमाथि अलिकति आवश्यकताभन्दा बढी पेलियो, यो स्वाभाविक हो।
हजुर। हजुर।
रवि निर्दोष छैनन् होला, त्यो मलाई पनि लाग्छ। तर पनि यहाँ के हुन्छ भने अरूले चाहिँ गल्ती गरिहाले, पहिलेकोले 2047 सालदेखि भन्दा पछिको सबैले गल्ती गरेका छन्, त्यो हुनाले अलिअलि गल्ती गर्ने छुट त रविलाई पनि दिन पर्यो भन्ने खालको यहाँ कुराहरू आउँछ क्या।
हजुर। अह। हजुर।
समात्ने भए रविलाई किन, रविले त भर्खर गल्ती गर्यो होला, 47 सालदेखि गल्ती गरेकाहरू त उहाँ क्याबिनेटमा छन्, उनीहरूलाई समातौँ न पहिला भन्छ।
अह।
त्यो भने त के हो भने त्यति बेलाकोले गल्ती गर्यो, रविले पनि अलिअलि त गल्ती गर्न पाउनुपर्छ, अपराधीले अपराध त गर्न पाउनुपर्छ, भ्रष्टाचार गर्न पाउँछ भने हो नि त इन्डाइरेक्ट रूपमा।
हजुर।
त्यो हुनाले यो किसिमको प्रतिस्पर्धा हामीले गर्न भएन। यदि गल्ती गर्छ भने हामी आफैले सच्याउने हो हाम्रा नेताहरूलाई। सकेनौँ योभन्दा अगाडि, माओवादीको लागि सकेन होला, काङ्ग्रेसको लागि सकेन होला, होइन, एमालेको लागि त सक्दै सकेन झन्।
हजुर।
अहिले एमालेभित्र त जसले आवाज उठाउँछ त्यसलाई पार्टीबाट गेट आउट हानिहाल्ने प्रचलन देखियो भनेर भनिराखिएको छ।
हजुर।
त्यो हुनाले यहाँनिर चाहिँ के हुन पर्यो भने यदि गल्ती कुन आफ्नो दलका नेताहरूले या आफूलाई मनपर्ने नेताहरूले गल्ती गर्छ भने आवाज उठाउन सक्नुपर्छ।
हजुर।
यहाँनिर चाहिँ गल्ती भयो, यस्तो हुनपर्छ नेताज्यू भनेर भन्न सक्नु पर्यो।
ओहो।
रवि लामिछानेको समर्थकहरूले पनि त्यो सक्नु पर्यो, नत्र भने भोलि रवि लामिछाने पतन भयो भने त्यसको जिम्मेवार रवि लामिछानेका समर्थकहरू नै हुनेछन्। त्यो सँगै वैकल्पिक राजनीति, युवा पुस्ता राजनीतिमा आउने बाटोहरू पनि बन्द हुन्छ। फेरि
अहिले अदालतलाई नै प्रभावित पार्ने गरेर रासोपाका समर्थकहरू एक पक्ष चाहिँ रविलाई अपराधी देखाउन दौडिरहेका छन्,
रासोपाका समर्थकहरू र रासोपाका विरोधीहरू। हजुर,
विरोधीहरू, अनि अर्को पक्ष चाहिँ रविलाई निर्दोष देखाउन हिँडिरहेको छ। तपाईँ यो अभ्यास चाहिँ कतिको जायज लाग्छ, कतिको सही हो?
होइन, यसलाई त अदालतले त अपराधकै रूपमा हेर्छ, अदालतलाई प्रभावित पार्ने काम गर्न मिल्दैन नेपालको संविधान अनुसार।
हजुर। अदालतभन्दा अगाडि बढेर रासोपाका निकट व्यक्तिहरू चाहिँ कुदिरहेका छन् क्या।
होइन, रासोपा निकट व्यक्तिहरू मात्र होइन क्या, यस्तो भयो रासोपालाई मात्र दोष लगाउने ठाउँ पनि छैन क्या यहाँनिर।
हजुर।
जस्तो कि रासोपाका कार्यकर्ताहरूले त स्वभावैले आफूलाई मन परेको नेता प्रतिक्रिया दिनु स्वाभाविक थियो। गगन थापाले पक्राउ पर्नुभन्दा अगाडि नै संसदमा उभिएर देखाएका होइनन् त खाली कागज एउटा।
ओहो।
रवि लामिछानेको 3 पुस्ता उ गरेको कागज देखाइदेऊ, यहाँनिर यी मसँग छ, ऋण माग गरेको फारम देखाइदेऊ भन्न हल्ला होइन नि त, देखाउन त सकेनन् नि।
हजुर। ओहो।
त्यति बेला अपराधीकरण गरे भने सिधै भन्नुपर्दा त उनले रवि दोषी हुन् भन्नु अदालतको प्रमाण त्यही देखायो नि त। उनी त सरकारी वकिल भएर प्रहरीले अनुसन्धान गर्नभन्दा अगाडि नै उनले अनुसन्धान गरेर यी सबै प्रमाण मैले जम्मा गरिसकेँ भनेर खोइ त आज त अदालतले भेटेन, पुलिसले माग्दाखेरि दिन सकेनन्।
ओहो।
त्यसै गरी केही समय अगाडि संसदीय विशेष छानबिन समितिले तपाईँसँग भएको प्रमाणहरू लिएर आउनुहोस् भन्दा पनि लिएर आउन सकेनन्। त्यति बेला अपराधीकरण गरे नि त उनले, फैसला उनले त्यति बेलै देखाए। केही समय अगाडि अहिलेका सम्मानित प्रधानमन्त्री ज्यू केपी शर्मा ओलीले झापाको एउटा मञ्चमा उभिएर के भन्यो भने रवि लामिछानेलाई लक्षित गर्दै देश चलाउनु चाहिँ सहकारी ठगे जस्तो सजिलो छैन भन्ने ढङ्गबाट बोलिदिनु भयो। रवि लामिछानेलाई सिधै ठग भनिदिनु भयो। ठग त अहिलेसम्म त साबित भइसकेको छैन नि त।
छैन नि।
अब सरकार पक्षका व्यक्तिहरूले कानुनलाई न्यायालयभन्दा माथि उठेर उनीहरूले फैसला सुनाउँछन् भने रासोपाका समर्थकहरूले पनि सुनाउँछन्, यो स्वभावै हो।
हजुर।
किनभने क्रियाको प्रतिक्रिया हुन्छ, यो स्वभावै हो। अब उसले दोषी भन्छ भने उसले उसलाई दोषी भन्छ, उसले उसलाई दोषी भन्छ। मेरो चाहना चाहिँ यति हो, भोलि गएर यसले द्वन्द्वको रूप नलियोस्। त्यो हुनाले आज रवि लामिछानेलाई हतार हतारमा रवि लामिछाने अपराधी नै हो भनेर यहाँनिर फैसला, अदालतको फैसलाभन्दा अगाडि नै कुनै पार्टीका नेताहरूले फैसला गर्ने, पार्टीका कार्यकर्ताले फैसला गर्ने, यो राम्रो होइन।
हजुर।
र रवि लामिछाने निर्दोष छ भनेर पनि पार्टीका नेता कार्यकर्ताले फैसला गर्ने होइन। जस्तो कि हो पक्कै पनि गत शुक्रबार, बिहिबार शुक्रबार पोखरा अदालतमा भएको केही बयानको क्रममा भनौँ अथवा त्यहाँका वादी पक्षका वकिलहरूले गरेको बयान बाहिर खै कसरी लिक भयो।
जे गर्छ अदालतले गर्नुहुन्छ हैन? हजुर। हजुर।
अहिले के भन्छ विद्वान अधिवक्ताहरूमाथि गाली गलौजको वर्षा भइराखेको छ। यो आफैमा पनि राम्रो होइन क्या। त्यो भयो भने भोलि ल जाहेरवाला पक्षले रवि लामिछानेको वकिलको पक्षमा त्यसै गरी आक्रमण गर्यो भने रवि लामिछानेको पक्षमा त बयान गर्ने कोही पनि हुन्न नि त, हुन्छ र?
हुँदैन।
होइन, रवि लामिछानेको पक्षमा त केही हजार कार्यकर्ता होला, 16,000 भन्दा बढी त बचतकर्ताहरू पीडित छन्, उनीहरूका आफन्तहरू परिवारहरू त लाखौँ छन् नि।
हजुर। हजुर।
लाखौँ व्यक्ति सडकमा ओर्लिएर रवि लामिछानेको पक्षमा जो बहस गर्छ त्यसलाई हामी काटमार गर्छौँ, सिध्याइदिन्छौँ भन्यो भने यहाँनिर रविलाई बचाउने अवस्था रहन्छ र रवि छुट्ने अवस्था रहन्छ र? त्यो हुनाले रवि लामिछानेका समर्थकहरूले नि यो बुझ्नु पर्यो, यहाँनिर स्वस्थ आलोचना गर्न पाइन्छ, कसैले कसैलाई आफ्नो मनमा लागेका प्रतिक्रिया दिन पाइन्छ, सल्लाह दिन पाइन्छ, कानुनमा यो प्रावधान छ है भनेर देखाउन पाइन्छ। अब होला कसैलाई रवि लामिछाने मन पर्ला, कसैलाई नपर्ला, होइन?
हजुर।
मलाई मन पर्ला, तपाईँलाई मन नपर्न सक्छ, अथवा तपाईँलाई मन पर्ला, मलाई रवि लामिछाने मन नपर्न सक्छ।
हजुर।
त्यो भन्दैमा मेरो पनि त आधारहरू होला नि त, त्यो मैले मन नपराउनुको पनि कारणहरू हुनसक्छ अथवा मन पराउनुको पनि कारण हुनसक्छ।
हजुर।
त्यो हुनाले कसैलाई मन पर्दैन भन्दैमा त्यो चाहिँ संसारकै नालायक व्यक्ति, खराब व्यक्ति भनेर व्याख्या गर्न चाहिँ हुँदैन। अहिले रासोपाका साथीहरूमा त्यो कुरा मैले बढी देखेको छु, त्यो चाहिँ राम्रो होइन।
हजुर।
यो चाहिँ भोलि गएर उहाँहरूको निम्ति घातक हुन सक्छ, पक्का पनि
जे गर्छ न्यायालयले गर्छ, अदालतलाई जिम्मा दिइसकेपछि उहाँले गर्नुहुन्छ।
दिनपर्छ। त्यो त रवि लामिछाने आफैले भने होइन त, हामी त अहिलेको संविधान त संसारको सबैभन्दा उत्कृष्ट संविधान हो, हामी न्यायालयलाई मान्छौँ, आदर गर्छौँ भनेर रवि लामिछाने आफैले गिरफ्तारी दिएको होइन त।
हजुर।
त्यो महान मुटु भएको रवि लामिछानेलाई, त्यो ठुलो दिल भएको रवि लामिछानेलाई उनकै समर्थकले बदनाम गरिदिए क्या। अहिले त अदालतमाथि विश्वास गरेको छैन, न्यायालयमाथि विश्वास गरेको छैन, प्रहरीको अनुसन्धानमाथि विश्वास गरेको छैन। त्यो चाहिँ राम्रो हुन्न है साथीहरू। मेरो अनुरोध चाहिँ रवि लामिछाने जस्तै तपाईँहरू खुला हृदयको भइदिनुहोस् न, होइन?
हजुर।
तीनवटा तहका अदालतहरू छन्, ल जिल्ला अदालतले सही न्याय गरेन भने भोलि उच्च अदालत जान पाइयो। अनि अहिले नै के भन्छ पुतला जलाइहाल्न पर्ने, यसलाई सिधाइहाल्न पर्छ, जसले रविको विरुद्धमा बहस गर्छ त्यसलाई चाहिँ हामी सिधाइहाल्छौँ भन्ने ढङ्गबाट प्रस्तुत हुन पनि राम्रो होइन, गाली गलौजको भाषा हुनु राम्रो होइन।
अहिले हो, अहिले रविमाथि चाहिँ प्रतिशोध भयो भनिँदैछन्, के त्यस्तो देखिएको छ र?
देखियो त्यो त अघि मैले भने नि, अदालतमा के भन्छ ऊ गर्नभन्दा अगाडि नै, मुद्दा पर्नभन्दा अगाडि नै भनौँ अथवा प्रहरीले अनुसन्धान थाल्नभन्दा अगाडि नै गगन थापा रवि लामिछानेको प्रमाण हो यो भनेर कागज हल्लाउँदै रोस्ट्रमबाट बोल्नु, अब हो दिन नसक्नु, अदालतमा अभियोजन भर्खर दर्ता हुन लागेको छ, त्यो अवस्थामा एउटा मञ्चमा उभिएर प्रधानमन्त्रीले रवि लामिछाने सहकारी ठग हो भन्न उफ्रिनु यो प्रतिशोध होइन त, यो सिद्ध्याउन खोजे होइन त।
हजुर। प्रमाण माग्दाखेरि दिन नसक्नु। हजुर। हजुर।
नत्र भने कसरी थाहा हुन्छ त भोलि अदालतले के फैसला गर्ला, जे पनि हुनसक्छ नि त। रवि लामिछाने के त उहाँले भन्नुभयो मैले सबै प्रमाण हेरिसकेँ भनेर, उनी आफैले बोले होइन केही समय अगाडि केपी शर्मा ओलीले मैले सबै जिल्लाका व्यक्तिहरूसँग, त्यहाँका सिडिओहरूसँग, त्यहाँका प्रहरी सङ्गठनसँग मैले कुरा गरेँ, रवि लामिछानेको विरुद्धमा काहीँ कतै उजुरी पनि परेको रहेनछ, जाहेरी पनि परेको रहेनछ, कुनै सहकारी ठगीमा उनको नाम पनि रहेनछ भनेर रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरि केपी शर्मा ओलीले नै बोलेका होइनन् त रोस्टममा उभिएर।
हजुर।
रवि लामिछानेको निम्ति कुटाइ खान तयार भयो नि त काङ्ग्रेसका धनराज गुरुङ लगायतका व्यक्तिहरूले के भन्छ रवि लामिछानेका समर्थकहरूलाई कुट्न खोज्दाखेरि केपी शर्मा ओलीलाई कुट्न खोजेका होइनन् त।
हजुर।
त्यति बेला रवि लामिछानेलाई कुटाइ खान तयार हुने केपी शर्मा ओली अहिले किन यस्तो त? यो त प्रतिशोध हो नि। जस्तो कि रवि लामिछाने भन्दा पछि आएका, ल रवि लामिछाने सँगसँगै समकालीन रूपमा ऋषिकेश पोखरेलको र धनराज गुरुङको नाम पनि त्यही फाइलमा थियो, त्यही संसदीय छानबिन समितिले गरेको, उनीहरूको पनि नाम जोडिएको छ।
हजुर। हजुर।
रवि लामिछाने भन्दा प्रत्यक्ष रूपमा प्रमाण भेटिएको त अझ धनराज गुरुङ, उनलाई पनि कारवाही गर्नु, आवश्यक छानबिन गर्नु भनेर प्रहरीलाई सिफारिस गरेको होइन त। उनलाई त मुद्दै चलाइएन, बयान गर्यो भने खोइ त बयान भएको, बयान भयो भने त भन्यो, रवि लामिछाने जसरी बयान भयो यो भने बयानमा भन्न खोइ त बाहिर आएको आएन, किन आएन होइन?
हजुर। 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 हजुर।
ऋषिकेश पोखरेलको श्रीमती फरार भने सँगै बसेको श्रीमान श्रीमती फरार हुँदाखेरि श्रीमान पक्राउ पर्ने होइन, श्रीमानसँग सोधपुछ हुन पर्ने खोइ त श्रीमानसँग सोधपुछ भएको।
हजुर।
त्योभन्दा पछि रवि लामिछाने पक्राउ परे भन्दा पछि लीला वल्लभ अधिकारी जो चाहिँ मान्छे बोकेर बेच्नको लागि अथवा तँलाई जागिरमा लगाइदिन्छु भनेर 12-15 लाख रुपियाँ एउटा सामान्य घरको व्यक्तिसँग पैसा लिएर जापान पुगे, जापानको एयरपोर्टबाट डिपोर्ट भएर नेपाल फर्काइए, नेपालमा पक्राउ परे। नेपालमा पक्राउ परेपछि उनलाई सजिलो पाए, म त मन्त्री हो नि भन्न बित्तिकै प्रहरीले ड्याङ्ग सलाम ठोकेर छोडिदिए। 3-4 दिनपछि फेरि पक्राउ परे, पक्राउ परेको 4 दिन 5 दिनमा मुद्दा नचलाउने भनेर छोडियो। रवि लामिछानेको त आरोप हो नि, अहिलेसम्म प्रमाणित भइसकेको छैन।
हजुर।
अब समाचारहरूलाई आधार मान्ने हो भने रवि लामिछानेको पक्षमा भनिएका प्रमाणहरू पनि रवि लामिछानेको हस्ताक्षर होइन भन्ने, सुन्नुहोस् न, रवि लामिछानेको भनेका प्रमाणहरू पनि रवि लामिछानेको होइनन् भन्ने प्रमाणित हुँदैछ।
किन सबैले किन यसरी खेदिराखेका छन् क्या रविजीलाई? हजुर।
त्यो हुनाले लीला वल्लभ अधिकारी त पीडितहरूले बयान दिएका छन्, हामीले लीला वल्लभ अधिकारीलाई नै दिएको, कसैले 10 लाख दिए भनेको छ, कसैले 13 लाख दिए भनेको छ, सँगै गएको पनि हो, सँगै डिपोर्ट भएको पनि हो।
हजुर।
प्रमाणका आधारले त उसको प्रमाण बलियो थियो नि, ऊ दोषी हो भन्ने प्रमाण अझ बलियो थियो नि त, लीला वल्लभ अधिकारी चाहिँ दोषी हो भन्ने।
हजुर। हजुर।
उनलाई चाहिँ मुद्दा नचलाउने, अब ऊ चाहिँ सरकारमा भएको कारण, सरकार पक्षका नेता भएको कारण, अनि रवि लामिछानेलाई चाहिँ मुद्दा चलाउने, त्यो माथि पनि उनीलाई माथि चाहिँ
हजुर।
प्रहरीले, सरकार पक्षले अझ बढी बदनामी गराउने, जबरजस्ती गर्ने, एकदम अपराधीकरण गर्ने।
हजुर।
अनि यसलाई प्रतिशोध नभनेर के भन्ने त? जनताले आँखा चिम्मा गर्दाखेरि पनि यसलाई प्रतिशोधै भन्छन्। म जस्तो सञ्चारकर्मीले नि यसलाई प्रतिशोधै भन्छौँ। त्यो हुनाले यसलाई प्रतिशोध भन्न मिल्छ, तर कुन हदसम्मको के प्रतिशोध त्यो जनताले भोलि मूल्याङ्कन गर्ला।
त्यसो भए अब रविको केसमा चाहिँ के के होला त हैन? यहाँसम्म आइपुग्दा पनि न बस टुङ्गिएको छ हैन, न रवि लामिछानेलाई धरौटीको सम्भावना छ, केही छ, अब के होला त?
अनि धरौटीको सम्भावना छैन भन्न मिलेन।
हजुर।
के हुन्छ भन्ने कुरामा अबको केही दिनमा अदालतले एउटा आदेश गर्ला। अदालत सामान्यतया दुई थरी आदेशहरू आउन सक्छन्।
हजुर।
एउटा चाहिँ रवि लामिछानेलाई छोड्न मिल्दैन, यिनलाई चाहिँ पूर्वपक्षको लागि पठाउने भनेर कारागार पठाउन सक्छ एउटा। अर्को भनेको तारिकमा अथवा धरौटीमा उनलाई छोड्न सक्छ। धरौटीमा छोड्यो भने तारिक त धाउन परेको, एउटा धरौटीमा छोड्न सक्छ, अर्को चाहिँ पूर्वपक्षका लागि कारागार पठाउन सक्छ।
हजुर।
सामान्यतया यही दुईवटा अप्सन हो। त्यो हुनाले मलाई लागेको अहिलेका धेरैजना विश्लेषकहरूले भनिराख्नु भएको, म पनि दैनिक रूपमा दर्जनौँ व्यक्तिहरूसँग भेट्छु, धेरैजनासँग कुराकानी अन्तर्वार्ताहरू गर्छु, उहाँहरूको कुरा चाहिँ रवि लामिछाने धरौटी पाउने सम्भावना धेरै छ भन्नुहुन्छ। त्यो हुनाले सायद रवि लामिछाने धरौटी पनि पाउँछन् होला जस्तो लाग्छ मलाई।
रवि छुट्छन् भन्ने पनि अहिले धेरै विश्लेषण भइरहेको छ।
हजुर,
के छ रवि छुट्ने आधारहरू तपाईँ के के देख्नुहुन्छ तपाईँको विचारमा?
त्यही अघि मैले भने नि, प्रहरीले जुन कुरा चाहिँ रवि लामिछानेको प्रमाण भनेर सार्वजनिक गरेको, जुन प्रमाणको आधारमा रवि लामिछानेलाई पक्राउ गरेको, प्रहरीले प्रमाण भनेका कुरालाई नै प्रहरीको फरेन्सिक ल्याबले चाहिँ त्यो प्रमाण होइन, त्यो चाहिँ कसैले रविलाई फसाउनको निम्ति फर्जी हस्ताक्षर गरेको हो भनेर भनिरहँदाखेरि त्यो एउटा कुरा भयो।
हजुर।
सहकारीमा रवि लामिछानेको नाम देखियो, तर रवि लामिछानेको कुनै डकुमेन्ट हस्ताक्षर देखिएन। त्यो हुनाले रवि लामिछानेको नाम प्रयोग गरेर अरू कसैले प्रयोग गरेको हुनसक्छ अथवा जीवी राईले नै त्यो ऋण लिएको हुनसक्छ।
हजुर।
त्यो हुनाले यही रवि लामिछाने भनेर प्रमाणित गर्न सक्ने आधार रहँदैन।
हजुर।
त्यो हुनाले यही रवि लामिछाने हो भनेर प्रमाणित नभएपछि यिनी स्वाभाविकले धरौटीमा छुट्ने सम्भावना अझ बढी म चाहिँ देख्छु।
सुमनजी, हामी अब लगभग कार्यक्रमको अन्तमा छौँ। तपाईँलाई एउटा मात्रै प्रश्न, तपाईँको विचारमा है, यो अदालतमा भइरहेको छ, बहस भइरहेको छ, तपाईँको विचारमा के आज भोलि नै रवि छुट्लान् त?
मैले अघि पनि भने, रवि लामिछाने सबैभन्दा छिटो छुट्यो भने नि आउने बिहिबार सम्ममा अथवा बुधबार साँझसम्ममा एउटा आदेश आउने भन्ने कुरा मैले सुनेको छु।
हजुर। हजुर।
परिवारले बताउनु भए अनुसार आज भोलिमै छुट्ने सम्भावना चाहिँ छैन।
छुट्ने भन्ने छैन, एउटा आदेश चाहिँ आउँछ जे होस्।
आदेश बुधबार बिहिबारसम्ममा आउनेछ, एउटा आदेश।
हजुर। हजुर।
रवि लामिछानेका पक्षका वकिलहरूले आजबाट बयान सायद सुरु गरे र आउने बिहिबार बुधबार साँझसम्ममा एउटा आदेश आउनेछ। सम्भवतः त्यो आदेश रवि लामिछानेलाई धरौटीमा छोड्नु भन्ने आदेश हुन सक्छ।
हस् सुमनजी, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।